निमाको जन्मदिन। निमा आफ्नो जन्मदिनबारे सोचिरहन्थिन्। उनी आफ्ना साथीहरूलाई सोध्थिन्, आमाले भन्नुभएको म फेब्रुअरी 29 मा जन्मिएकी रे। तिमीहरू कसैको जन्मदिन मेरै जन्मदिनको दिन पर्छ? निमाका कुनै पनि साथीको जन्मदिन उनकै जन्मदिनको दिन थिएन। निमाले आफ्नी आमालाई सोधिन्, आमा, पोहोर साल हामीले मेरो जन्मदिन मनाएनौँ। मेरो साथी अन्नाले त आफ्नो जन्मदिन हरेक साल मनाउँछिन्, कसरी? पख न निमा, उनकी आमाले भनिन्, तिम्रो जन्मदिन आउँछ र आएपछि हामी तिम्रो लागि ठुलो जन्मदिनको भोज गरौँला र हामी तिम्रा सबै साथीहरूलाई बोलाउँला। तर आमा, मैले मेरो जन्मदिनको लागि पोहोर साल पनि पर्खेँ, मेरो जन्मदिन आउँदै आएन। अन्नाको जन्मदिनमा हामीले उसलाई धेरैवटा उपहार दियौँ र शुभकामना पनि दियौँ। हामीले मिठा मिठा खानेकुरा खायौँ र राम्रा गीत गायौँ। हामी सबैजना कति खुसी थियौँ। मलाई पनि मेरा सबै साथीहरूलाई बोलाएर मिठा मिठा खानेकुरा खान, सँगै खेल्न र गीत गाउन मन छ। चिन्ता नगर निमा, आमाले भन्नुभयो, तिम्रो जन्मदिन अर्को हप्ता हो, त्यो दिन हामी ठुलो भोज गरौँला। तर निमाले आमाको कुरा पत्याइनन्। पोहोर साल जस्तै यो साल पनि उनको जन्मदिन आउँदै आएन भने। तर अर्को हप्ता 29 फेब्रुअरी आयो। निमा साह्रै खुसी थिइन्। उनको जन्मदिन आएको थियो। आज मेरो जन्मदिन हो, उनले कराउँदै भनिन्। निमाका सबै साथीहरू आए र सबैजनाले उपहार पनि ल्याए। निमाका बुवा आमाले पनि उनलाई जन्मदिनको उपहार स्वरूप एउटा रङ्गीचङ्गी बर्थडे ह्याट दिनुभयो। उनलाई कति राम्रो सुहायो। निमाले सबै उपहार हेरिन्। कति धेरै उपहारहरू थिए। निमाकी आमाले भन्नुभयो, निमा, तिम्रो जन्मदिन अधिक वर्षमा पर्छ, त्यही भएर तिम्रो जन्मदिन 4 वर्षमा एकपटक मात्र आउँछ। धन्यवाद बाबा, धन्यवाद आमा। बाई बाई 29 फेब्रुअरी, 4 वर्षपछि फेरि भेटौँला।
नमस्कार, म समय खड्का। आज हामी निमाको जन्मदिन भन्ने क्रियाकलाप गर्न गइरहेको छौँ र साङ्केतिकरणको लागि हुनुहुन्छ उमा। निमा आज निकै नै खुसी छन्, किनभने उनको जन्मदिन आज 4 वर्षपछि आएको छ। तपाईँ तपाईँको जन्मदिनमा कस्तो क्रियाकलापहरू गर्नुहुन्छ? तपाईँलाई थाहा छ किन निमाको जन्मदिन 4 वर्षमा एकपटक मात्र आउँछ? किनभने उनी अधिक वर्ष अर्थात् लिप इयरमा जन्मेकी रहेछिन्। अधिक वर्षमा फेब्रुअरी महिनामा 29 दिन हुन्छन्। के तपाईँलाई थाहा छ अरू वर्षमा फेब्रुअरी महिनामा कति दिन हुन्छन्? निमाको जन्मदिन प्रत्येक 4 वर्षमा एकपटक निकै नै धुमधामसँग मनाइन्छ। आज हामी उनको जन्मदिनको लागि एउटा बर्थडे कार्ड बनाऊँ। तपाईँले बत्ती बल्ने र गीत बज्ने बर्थडे कार्ड देख्नुभएको छ? उसो भए हामी उनलाई त्यस्तै कार्ड बनाऊँ है त। बत्ती बल्ने बर्थडे कार्ड बनाउनु अघि यी सामग्री छ कि छैन जाँच गर्नुहोस्। रङ्गीन A4 paper, glue stick, tape, चित्र बनाउने कलम, कैँची, एउटा एलइडी अर्थात् बत्ती, एल्युमिनियम फोइल, कोइन्सिल ब्याट्री। अब हामी बत्ती बल्ने बर्थडे कार्ड बनाऊँ है त। चरण 1, एउटा रङ्गीन A4 कागज लिनुहोस् र त्यसलाई आधा भागमा पट्याउनुहोस्। चरण 2, पट्याएको कागजको एकापट्टि मैनबत्ती सहितको एउटा केकको चित्र बनाउनुहोस्।
चरण 3। चित्रमा देखाएको जस्तै कागजको भित्रपट्टि एउटा बल्ब र कोइन सेल ब्याट्रीको सर्किट बनाउनुहोस्। चरण 4। एउटा एलइडी बल्ब लिनुहोस् र चित्रको मैनबत्ती भित्रबाट दुईटै खुट्टा घुसाउनुहोस्। अब कागजको भित्रपट्टि लामो खुट्टालाई कोइन सेल ब्याट्रीको पोजिटिभ र छोटो खुट्टालाई नेगेटिभ भागमा पुर्याउनुहोस्। दुईटा खुट्टाले एक अर्कालाई छुनु भएन। चरण 5। एल्युमिनियम फोइल ल्याउनुहोस् र त्यसलाई लामो र मसिनो गरी काट्नुहोस्। चरण 6। टेप वा ग्लुको प्रयोगले एल्युमिनियम फोइललाई चरण 3 मा बनाइएको सर्किटमा टाँस्नुहोस्। बल्बको खुट्टाले एल्युमिनियम फोइलमा राम्ररी छोएको हुनुपर्दछ। चरण 7। चित्रमा रहेको कोइन सेलमाथि डबल टेप टाँस्नुहोस्। एल्युमिनियम फोइललाई एक छेउमा टेपले टाँस्नुहोस्। चरण 8। एउटा कोइन सेल ब्याट्री लिनुहोस् र यसलाई भर्खरै राखिएको टेप र एल्युमिनियम माथि टाँस्नुहोस्। अब कागजको छेउको पट्याउने भागलाई एल्युमिनियम फोइल सहित भित्रपट्टि राख्नुहोस्। एल्युमिनियम फोइलले कोइन सेललाई छुनुपर्नेछ। चरण 9। तपाईको कार्ड बन्द गर्नुहोस् र कोइन सेललाई थिच्नुहोस्। बल्ब बल्नेछ। यदि यो बलेन भने कार्ड खोल्नुहोस्। कोइन सेल माथिको भागलाई तल पारेर फेरि टाँस्नुहोस् र प्रयास गर्नुहोस्। सिप बढाउनुहोस्। के तपाईले सर्किटमा केही परिवर्तन गरेर कार्ड खोल्दा बल्ब बल्ने बनाउन सक्नुहुन्छ? बर्थडे कार्डमा अझै थुप्रो कुराहरू थप्नुहोस् र रमाइलो बनाउनुहोस्। उदाहरणको लागि हामीले कार्ड खोल्दाखेरि भित्रको भाग आफै उठेर आउने बनाउन सक्छौँ। दिमाग लगाउनुहोस्। एल्युमिनियम फोइलको साटो हामीले प्लास्टिकको प्रयोग गरेको भए के हुन्थ्यो होला र किन? चरण 9 मा तपाईको बल्ब नबल्दाखेरि तपाईले कोइन सेल ब्याट्री पल्टाउनु भएको थियो। त्यस्तो किन गर्नुभयो होला त?